ज्योतिषशास्त्रीय दृष्टिकोणबाट उहाँहरू तीनजना चाहिँ फेरि नेपालको राजनीतिमा सक्रिय हुने अवस्था देख्नुहुन्छ या उहाँहरू अब बिदा भएर जाने योग छ, के छ?
मैले उहाँहरू फेरि सक्रिय हुने चाहिँ कम सम्भावना देख्छु।
ज्योतिषशास्त्रीय दृष्टिकोणले।
ज्योतिषशास्त्रीको दृष्टिकोणले।
कैयन ज्योतिषहरूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 7 पटक प्रधानमन्त्री हुने भनेर घोषणै गरेको परिस्थिति थियो र उहाँ अत्यन्तै विश्वास पनि गर्नुहुन्थ्यो ज्योतिषशास्त्रमा, होइन?
हजुर। हजुरलाई यहीँ भने उहाँ आफै ज्योतिष पनि हो शेरबहादुर देउवाजी।
आफै ज्योतिष भएको मान्छे र विश्वास पनि अत्यन्तै गर्ने र उहाँलाई जसको सपोर्ट लिनुहुन्थ्यो, जसको सल्लाह लिनुहुन्थ्यो, उहाँहरूले चाहिँ अहिले यो घटना घटिसके पछाडि पनि सायद फेरि पनि उहाँ चाहिँ कार्यकारी प्रमुख हुन सक्ने योग छ भनेर भनेको जस्तो सुनिएको छ। तपाईँको दृष्टिकोणमा के छ?
अब राजनीतिक हिसाबले त जे पनि सम्भव हुन्छ, असम्भव केही पनि हुन्न, होइन? मलाई लाग्छ मैले चाहिँ सम्भव देख्दिनँ।
त्यति सम्भव छैन।
उहाँको एउटा कुरा के छ भने प्रधानमन्त्री कति पटक हुने भन्ने कुरा नै ज्योतिषमा हुन्छ कि हुन्न, मैले चाहिँ मेरो अध्ययन कम होला, नम्बर एक। प्रधानमन्त्रीसम्म हुने, राष्ट्रको कार्यकारी हुने, राष्ट्रको ठुलो मान्छे हुने हुनसक्छ, होइन, हुन्छ नै।
सम्म चाहिँ हुनसक्छ। तर कतिवटा हुने भन्ने कति पटक हुने
कतिवटा नि होइन, भन्ने चाहिँ तपाईँ एकचोटि भए नि प्रधानमन्त्री, 10 चोटि भए नि प्रधानमन्त्री नि।